सर्वोच्च परिसरमा प्रहरी र कानुन व्यवसायी बीच झडप, बार अध्यक्ष सहित केही घाइते। पार्टी सञ्चालनमा सभापति देउवा असफल। एमाले दशौं महाधिवेशन महासचिवका प्रमुख 3 दावेदार। बागमती प्रदेशमा सरकार परिवर्तनको असर, पौडेलले ल्याएको गौरव योजना पाण्डेले हटाए। सङ्खुवा सभा काङ्ग्रेसका सभापति दीपक खड्काको स्पष्टीकरण। शेखर कोइरालाको पत्रकार सम्मेलन, मैले भाँडेको होइन, शशाङ्क र शेखरबीचको सहमति मैले कसरी भाँड्न सक्छु। कैडालीमा माओवादी केन्द्र संसदीय दलको बैठक बस्दै मन्त्री परिषद विस्तारबारे छलफल। प्रधान न्यायाधीश राणाले निवासबाटै तोके 9 इजलासमा 259 मुद्दा। प्रधानमन्त्री देउवा र अमेरिकी सहायक विदेश मन्त्री लुबीच भेटवार्ता हुँदै। सर्वोच्च अदालतमा फुलकोट बस्ने तयारी, सहमतिमै नियमावली संशोधन गर्ने प्रयास। नेपालको शैक्षिक अभिवृद्धिमा सहयोग गर्न युनेस्कोलाई आग्रह। ठूलो परिणाममा गाँजा सहित एक युवक पक्राउ।
अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्युज युट्युब च्यानल। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठुला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनरत कानुन व्यवसायीलाई प्रहरीले रोक्न खोजेपछि झडप भएको छ। प्रधान न्यायाधीशलाई अदालत प्रवेशमा रोक लगाउने तयारीका साथ आन्दोलनरत कानुन व्यवसायीलाई प्रहरीले रोकेपछि धकेला धकेल सहित सामान्य झडप भएको हो। जबरालाई रोक्न वैकल्पिक गेटमा धरना दिन पुगेका कानुन व्यवसायीलाई प्रहरीले रोकेपछि प्रहरीसँग वकिलहरूको घम्साघम्सी चलेको हो। धकेला धकेल भएपछि प्रहरीले लाठीचार्ज समेत गरेको थियो। प्रहरीको लाठी प्रहारबाट नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, केन्द्रीय सदस्य प्रकाश महर्जन सहित केही घाइते भएका छन्। यस्तै केही प्रहरी पनि घाइते भएका छन्। वैकल्पिक गेट समेत बन्द गर्न खोजेपछि धरना दिने कानुन व्यवसायीको भन्दा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। कानुन व्यवसायीले मूल गेटमा धरना दिँदै आएका कारण जबरा वैकल्पिक ढोकाबाट अदालत प्रवेश गरेका छन्। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले अहिलेका सभापति शेरबहादुर देउवाबाट पार्टी सञ्चालनमा असफल भएको आरोप लगाएका छन्। विराटनगर विमानस्थलमा बुधबार पत्रकारहरूसँग कुरा गर्दै पूर्व उपप्रधानमन्त्री समेत रहेका सिंहले देउवाले पार्टीलाई चलायमान बनाउन नसकेको टिप्पणी गरे। गत संसदीय निर्वाचनमा काङ्ग्रेस पराजित भएपछि राखिएको समीक्षा बैठकमा मैले सभापतिजीलाई नैतिकताका आधारमा राजीनामा दिनुहोस् भनेको थिएँ। उनले भने उहाँको नेतृत्वमा चुनावमा पराजित भयो काङ्ग्रेस, त्यस आधारले मैले त्यति बेला पनि भनेको थिएँ र आज पनि भन्छु उहाँको नेतृत्व असफल भयो। सिंहले आसन्न महाधिवेशनमा आफू सभापतिको दावेदार भएको प्रस्ट्याए। उनले सबै आकांक्षीसित छलफल र संवाद भइरहेको उल्लेख गरे। न्यायालयमा देखिएको समस्या विधि र प्रक्रिया अनुसार समाधान गर्नुपर्नेमा नेता सिंहले जोड दिए। न्यायालयमा अहिले जुन समस्या देखिएको छ त्यो संविधान अनुसार विधि सम्भवतः ढङ्गले समाधान गर्नुपर्छ भन्ने मेरो धारणा छ, उनले थपे। यस विषयमा दलहरू पनि गम्भीर भएका छन्। मलाई लाग्छ अब न्यायालयको गतिरोध धेरै दिन रहँदैन। नेकपा एमालेमा अध्यक्षपछि दोस्रो कार्यकारी र शक्तिशाली पद महासचिव हो। तर दशौं महाधिवेशन आउन 8 दिन बाँकी रहँदा पनि महासचिवमा कसैले पनि औपचारिक रूपमा दावेदार पेश गरेका छैनन्। महासचिव पदमा महाधिवेशन प्रतिनिधि सहित एमाले पंक्तिमा पनि चासो बढ्दै गएको छ। महाधिवेशनबाट अध्यक्ष सहित 15 पदाधिकारी सर्वसम्मत निर्वाचित गर्न आन्तरिक गृह कार्य सुरु भए पनि खुलेर कसैले पनि आकांक्षा प्रस्तुत गरेका छैनन्। तर एमालेको अहिलेको आन्तरिक शक्ति सन्तुलन र नेताहरूको विगतलाई हेर्दा महासचिवमा तीन नेता प्रमुख दावेदार देखिएका छन्। पार्टीमा पकड नेतृत्वमा उक्लिने सिँढी र आन्तरिक र बाह्य दुवैतिर प्रभाव रहने हिसाबले एमाले विरुद्धमा महासचिव पदमा महत्त्वपूर्ण आकर्षण पद मानिन्छ। अनौपचारिक रूपमा उपमहासचिव विष्णु पौडेल, स्थानीय समिति सदस्य द्वय सुरेन्द्र पाण्डे र शङ्कर पोखरेलले निकट मार्फत महासचिवको प्रमुख दावेदारका रूपमा आफूलाई उभ्याएका छन्। अध्यक्षमा केपी ओली दोहोरिने सम्भावना सुनिश्चित जस्तै देखिएपछि महाधिवेशनको सरगर्मी बढ्दै जाँदा अध्यक्ष ओलीले पनि महासचिवका आकांक्षी सहित कोर टिममा औपचारिक छलफल गरिसकेका छैनन्। एकातिर सर्वसम्मत नेतृत्व चयन गर्न ओलीको योजना र अर्कोतिर कोर टिमभित्रै छलफल नभइसकेकाले महासचिवका दावेदार नेताहरू पनि सार्वजनिक रूपमै आकांक्षा प्रकट गर्न हच्किएका छन्। प्रमुख प्रतिपक्षीय दल एमालेको सम्भावित महासचिवमाथि राजनीतिक वृत्तमा चासो छ। बुधबार बेलुका काठमाडौँ भ्रमणमा आइपुगेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू र प्रधानमन्त्री शेरबहादुर देउवाबीच आज बेलुका भेटवार्ता हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हुने द्विपक्षीय भेटवार्तामा कोभिड-19 महामारी, जलवायु सङ्कट र लोकतन्त्रको सबलीकरणबारे छलफल हुने अमेरिकी दूतावासले जनाएको छ। अमेरिकी दूतावास स्रोतका अनुसार देउवा र लोबीच अमेरिकी अनुदान सम्झौता एमसीसी बारे पनि कुराकानी हुने भएको छ। दुवै पक्षले एमसीसी बारे खुलेर केही नबताए पनि सहायक विदेश मन्त्री लुले देउवासँग एमसीसीको अनुमोदन बारे चासो राख्नेछन्। लुको नेपाल भ्रमणलाई एमसीसी अनुमोदन गर्न वासिङटनको अर्को दबावको रूपमा हेरिएको छ। राष्ट्रपति जो बाइडेनले गत जनवरीमा कार्यभार सम्हाले यता नेपाल भ्रमण गर्ने उच्चस्तरीय अमेरिकी कूटनीतिज्ञ हुन् लु। उनले दक्षिण तथा मध्य एसियाली मामिला पनि हेर्छन्। उनले भोलि शुक्रबार परराष्ट्र मन्त्री, रक्षा मन्त्री लगायतका सरकारी अधिकारीसँग पनि भेटवार्ता गर्ने भएका छन्। नेपाली काङ्ग्रेस सङ्खुवा सभाका सभापति दीपक खड्काले हिजो हुन लागेको शेखर कोइरालाको पत्रकार सम्मेलन आफूले नभाडेको स्पष्टीकरण दिएका छन्। काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले धेरै लामो समयदेखि सङ्खुवा सभा आउने भन्नुभएको थियो। हिजो संयोग पर्यो, पार्टी बैठक पनि थियो, हामी सँगै आयौँ। शेखर कोइराला र शशाङ्क कोइरालाको पत्रकार सम्मेलनबारे मलाई थाहा थिएन। कोइराला परिवारभित्र एकले अर्कालाई मनाउने कोसिस भइरहेको उनले बताएका छन्। खड्काले कोइराला परिवारका कतिपय बैठकमा पनि गएको छु, उहाँहरूले एक अर्कालाई मनाउने कोसिस गर्नुभएको छ। शेखर दाईलाई शशाङ्कले समर्थन गर्न सक्नुहुन्छ, शेखरले शशाङ्कलाई पनि समर्थन गर्न सक्नुहुन्छ। सभापतिमा उहाँहरूबीच मात्र सहमति भएर पुग्दैन। रामचन्द्र प्रकाशमान दाईहरू पनि एकजुट हुनु पर्यो। अब पारिवारिक र सामूहिक रूपमा छलफल होला, 4 जनामध्ये एकजना उम्मेद्वार हुनुहोला। कर्णाली प्रदेशमा सरकार विस्तार र मन्त्री छनौट लगायतको विषयमा छलफल गर्नका लागि नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलको बैठक बस्न लागेको छ। बैठक अहिले 11 बजेपछि बस्ने माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक ढम्बर विष्टले बताएका छन्। सुनसरीको देवानगञ्जबाट ठूलो परिणाममा गाँजा सहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। बुधबार साँझ देवानगञ्ज 4मा ट्र्याक्टरमा लुकाई छिपाई ल्याएको 180 केजी लागु औषध गाँजा प्रहरीले बरामद गरेको हो।